फागुन 21 मा भएको चुनावमा मतदाताले विद्रोह गरे। त्यो विद्रोह गरेको समाजले आज देश बनेको अनुभूत गर्दैछ कि छैन? एउटा प्राज्ञिक व्यक्तिको प्यारामिटरमा देश बन्दैछ वा छैन?
अब यो सरकारको मूल्याङ्कनको दृष्टिकोणबाट हामीले अहिले हेर्ने हो भने म एउटा कुन नैतिकता मान्छु भने यो सरकारले 100 दिन पुरा नगरेसम्म यसको बारेमा, यसका पदाधिकारीको बारेमा, प्रधानमन्त्रीको बारेमा, मन्त्रीहरूको बारेमा टिक्का टिप्पणी गर्नु दुई कारणले हुँदैन भन्छु म। पहिला पनि म गर्दैन थिएँ, दुई कारणले म गर्दैन थिएँ। किनभने यो गत सालको एउटा ठुलो विद्रोह पछाडि र नागरिकहरूले पुराना पार्टीहरूलाई त्यागेकै अवस्थामा आएको एउटा सरकार हो र हर मान्छे, हर नागरिकले अब आउने 5 वर्ष यो सरकारलाई ठेलेर, थेगेर, फकाएर, सल्लाह दिएर, कहिले कहिले गाली गरेर भए पनि नेपालको विकास, नेपाली जनताको समृद्धि र नेपाली राष्ट्रको सुरक्षाको लागि यसलाई ठेलेर लानु आवश्यक छ। किनभने यो सरकारलाई पनि हामीले अघिल्ला राजनैतिक पार्टीहरूकै जस्तो व्यवहार गरेर यसलाई भत्काइदियौँ भने यसपछि हुने विद्रोह र त्यसपछि हुने जुन निराशा हो त्यो निराशाले एउटा अत्यन्तै ठुलो देशघातको काम गर्छ। त्यसकारण चाहिँ यसलाई अहिलेको सरकारका गतिविधिहरूबाट यसले कति गर्यो कति गरेन भन्ने खालको कुरो अहिले हेरेर जानु त्यति उचित हुँदैन भन्ने मेरो एउटा दृष्टिकोण छ।
एटलिस्ट 100 डेज पर्खिन जरुरी छ।
100 डेज पर्खिनुपर्छ। अनि त्यसपछि के भन्दाखेरि उहाँहरूले गरेका कमजोरी, गल्ती, बजेटभित्रका प्रब्लम, नीति कार्यक्रमभित्रका प्रब्लमहरूको बारेमा भित्र छिरेर मलाई कुनै पार्टी मनपर्छ कि पर्दैन भन्ने खालको कुरो दृष्टिकोणबाट होइन, यसले राष्ट्रलाई हित गर्छ कि गर्दैन भन्ने तरिकाले बोल्नु सचेत नागरिकको एउटा दृष्टिकोण हुन्छ। बौद्धिकताको नाममा जति बेला पनि जतिसुकै कुराकानी गरिरहने र आफूलाई आफ्नो असन्तुष्टि व्यक्त गर्ने, विचारको नाममा आफ्नो असन्तुष्टि व्यक्त गर्ने कुराले देशलाई झन् बढी कमजोर बनाउँछ भन्छु म। अब दोस्रो कुरो यसमा हामीले के पनि जोडेर हेर्नुपर्छ भन्दाखेरि एउटा निर्वाचनमा, त्यति बेलाको निर्वाचनमा मानिसले निराशाले भोट हाले कि आशाले भोट हाले भन्दाखेरि दुईटा कुरा एकदम स्पष्ट देखिन्छ र त्यो निर्वाचनमा विगतका राजनैतिक पार्टीहरूले एक ठाउँमा होइन अनेक ठाउँमा गरेका गल्तीहरूप्रतिको एउटा विकर्षण र उनीहरूलाई सजाय दिने एउटा नेपाली जनताको चाहना तीव्र थियो। कस्तो तीव्र थियो त्यो भन्दाखेरि जेसुकै आओस् जोसुकै आओस्, चिन्नु आवश्यक छैन, मान्छे को हो, सांसद को हो त्यो मतलब छैन, कति वर्षको हो, कति योग्यता छ त्यो हेर्नु आवश्यक छैन, तर एउटै मात्रै कुरा के हो भने पुरानालाई यसपालि निमित्यान्नै पार्ने हो भन्ने खालको कुरो मैले देखाएको छु। एमाले भित्रका मान्छेले एमालेकै मान्छेले बैठक गरेर भोट त्यसो गरे, काङ्ग्रेसभित्रकाले त्यसो गरे, राप्रपाभित्रकाले त्यहीँ छलफल गरेर यो गरे। त्यसकारण दण्डित गर्नका लागि निर्वाचन अलिकति बढी गयो। तर त्यो दण्डित गर्दाखेरि अर्को एउटा पक्ष के पनि थियो भन्दाखेरि एउटा दिशान्तर होस्। दिशान्तर होस् भने के भन्दाखेरि अब पुराना नहुन्, यिनीहरूले गरेनन् भने यिनीहरूलाई भोलि गरौँला, तर अब एउटा पट्टाक्षेप भन्छ नि, इतिहास यहाँनिर समाप्त हुनुपर्छ भन्ने खालको कुरा पनि थियो।
न्यू जर्नी स्टार्ट गरौँ।
र न्यू जर्नी स्टार्ट गरौँ भन्दाखेरि यिनीहरूले गरून् भन्ने कामना थियो, गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा बहस नै भएन, यिनीहरूले गरून् भन्ने कामना थियो। त्यसकारण पुरानाप्रतिको निराशा र परिवर्तनप्रतिको आशा, म राजनैतिक शक्तिप्रतिको भन्दिनँ, राजनैतिक पार्टीप्रतिको भन्दिनँ, पुरानो राजनैतिक व्यवस्थाप्रतिको निराशा र परिवर्तनप्रतिको एउटा आशाको बिचमा जन्मिएको दिशान्तरबाट यो राजनीति आउँदा हामीले अब यो सरकारलाई 15 दिन 20 दिन पछाडि हामीले मूल्याङ्कन गर्ने कडी नै यही हो। अब एकै मिनट यसलाई म सिद्ध्याउँछु।
अब यो सरकार
त्यो कडीबाट हेर्दाखेरि यसले ल्याएका कार्यक्रम, यसको अर्थतन्त्र, यसका चाहिँ मतलब भनौँ न कानुन लगायतका कुरालाई त्यो कडीबाट हेर्नुपर्छ। यो यसको पक्षमा यसले जे गरे पनि ठिक छ भनेर पनि होइन, अब होइन यसलाई चाहिँ के भने लडाउनै पर्छ भनेर पनि होइन, बायसनेस पूर्वाग्रह र आग्रहबाट होइन, तथ्यको आधारमा गर्नुपर्छ भन्दाखेरि अहिले निर्वाचन, यो सरकारको कुरा नगरौँ, निर्वाचन पछाडिको एउटा कुरा एक मिनटमा के भन्न चाहन्छु भन्दाखेरि यो राष्ट्रमा 2046 सालको परिवर्तन पछाडि आजसम्म आउँदा करिब 30-35 वर्षमा नेपाली जनताले धेरै ठुलो आशा गरेका थिए, तर त्यो आशा तुषारापात भयो र अहिलेसम्म आउँदाखेरि मानिसले आफ्नो जिन्दगी, मानिसले आफ्नो राष्ट्र, मानिसले आफ्नो घर खोज्न पर्ने स्थिति छ। मानिसहरू मेरो देश कहाँ छ भनेर खोज्नुपर्ने स्थिति छ। चरम निराशा छ। त्यो स्थितिमा अहिले आएको निर्वाचन पछाडि आएको राजनैतिक पार्टीले, सरकारको कुरो नगरौँ, राजनैतिक पार्टीले आफ्नो सरकारलाई निर्देशन दिँदा र अब कसरी जानुपर्छ भन्दाखेरि बुद्धले भन्छन् नि, हरेक कुरा अस्थायी छ, हरेक कुरा परिवर्तनशील छ, हरेक कुराको कारण छ। त्यो आजको यो अवस्था आउनका पछाडि फन्डामेन्टल केही अन्तर्निहित कारणहरू छन्। त्यो कारण नखोजेसम्म त्यसको समाधान भेटिँदैन भन्ने जुन बुद्धको थ्योरी हो, त्यो बुद्धको थ्योरीलाई हेरेर राजनीतिक पार्टीले गहन रूपमा काम गर्नुपर्थ्यो र राजनीतिक पार्टीका नेताहरूले रातो दिन काम गरेर किन नागरिकमा यत्रो विकर्षण पैदा भयो, किन नेपालको अर्थतन्त्र विकास भएन, किन नेपालको कृषि उत्पादन विसर्जन भएर गयो, किन नेपालको औद्योगिकरण लगभग लगभग विसर्जनको अवस्थामा पुग्यो, किन नेपालको शिक्षाको गुणस्तर खस्किएर गयो र किन नेपाली युवाहरू नेपालमा नबसी विदेश जान्छन्। यो केवल रहर मात्रै हो वा कोही व्यक्ति नेपालमा बसेर आफ्नो जिन्दगी बनाउन चाहन्छ भने ऊ नेपालमा बसेर जिन्दगी बनाउनका लागि उसमाथि लगाइएका करहरू, उसप्रति नागरिकलाई गरिएका व्यवहारहरू, उसले पाउने राज्यका सुविधाहरू पाउँछ कि पाउँदैन भन्ने कुरामा गहिरेर विचार गर्नुपर्नेमा यो राजनीतिक पार्टीमा पनि सुरुदेखि नै कसलाई मन्त्री बनाउने कसलाई नबनाउने, अनि को पार्टीभित्र पावरफुल हो को पार्टीभित्र पावरफुल होइन भन्ने खालका बढ्ता बहस गरिएको हुनाले राजनैतिक पार्टीको नेतृत्वले यो परिवर्तन बडा कठिन अवस्थामा आएको छ र यो परिवर्तनले हामीलाई पनि जोख्दैछ, हामीलाई पनि जाँच्दैछ र हामीलाई पनि यसले कडा एउटा चाहिँ तातो आगोभित्र पोल्छ है भन्ने खालको कुरोतिर बढी ध्यान नपुगेको कुरा मलाई त्यो लागिराखेको छ। किनभने हिजोका पार्टीले पनि विज्ञ प्रयोग गरेनन्, शत्रुता नै देखाए।
ठिक छ
कोही विज्ञ छ भने त त्यसलाई त समाप्तै पार्ने खालको कुरो हिजो गरे, दोगलाहरू लिए। अब अहिले कसलाई दोगला नियुक्त गरेको त देखिँदैन यिनीहरूको, किनभने नियुक्ति आइसकेको छैन। तर विज्ञहरूको भूमिका पार्टीभित्र बाहिर देखिने हुनुपर्छ। त्यो देखिने गरी जस्तो भनौँ न, अहिलेको सत्तामा बसेको राजनैतिक पार्टीको अर्थशास्त्री को हो? धेरैले स्वर्णिम अर्थमन्त्री, उहाँ त मन्त्री हुनुभयो, अब उहाँ इकोनोमिस्ट हुनु भएन। कुन चाहिँ इकोनोमिस्टहरूले यो पार्टीलाई हाँकेको छ भन्दा संसारभरिका राजनैतिक पार्टीको अब उसले गर्ने शासनको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुरो त्यसले प्रयोग गरेको अर्थशास्त्रीको सिद्धान्तले निर्धारण गर्छ क्या, त्यो देख्न सकिएको छैन।
भनेको अहिले तपाईँले भनेको कुरालाई सारमा हेर्दा आजको यो निराशाको कारण छ, त्यो खोज्नतर्फ नयाँ पनि लागेन, पुरानाहरू त सकिएकाहरू, आजको दिनलाई सकिएकाहरू पनि त्यो खोज्नतर्फ लागेनन् र नयाँलाई पनि त्यो प्रति खासै त्यति धेरै चासो चिन्ता छैन, बरु राम्रो गर्ने हो भन्ने आशयप्रति प्रश्न गर्ने ठाउँ रहेन भने त फेरि केही समय पछाडि त अरू जसरी सिद्धे, सकिए, सडे त्यस्तै हुन्छ नि त फेरि।
एउटा त्यही त मैले भनेको एउटा विचित्रको आजको अवस्था, मेरो आफ्नो विश्लेषण चाहिँ के हो भन्दाखेरि अहिलेको राजनैतिक माहौल तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी संसदभित्र डम छ, म्युट छ। उसले किन चुनाव हार्यो भन्ने कुरा पनि उसले विश्लेषण गरेको छैन र संसदभित्र हिजोको कुरालाई महसुस गर्दै हिजो हामीले यो कुरो गल्ती गरेछौँ, अब आउने दिनमा हामी यसरी जान्छौँ भनेर त्यो संसद मार्फत जनतालाई सम्बोधन गर्ने कुरा पनि गरेका छैन। किनभने उनीहरूको हिजोका पार्टीहरू जसपादेखि लिएर नेपाली काङ्ग्रेस, माओवादी, राप्रपा, एमाले जम्मै गर्दाखेरि पनि त झन्डै झन्डै 50% भोट त जनता त उनीहरूसँग छन् नि त। त्यो जनतालाई त्यो माथि छन् भनेपछि हिजो हामीले यो गल्ती गरेछौँ भनेर त्यो 52% जनतालाई एस्योर गर्ने, त्यो जनतालाई बताउने, हामीले हिजो यो गल्ती गरेछौँ, हामीले यस्ता गलत कानुन बनाएछौँ, त्यसकारण यो सरकारले यसलाई करेक्सन गरेर जाओस्, त्यहाँ हामी सहयोग गर्छौँ पनि भन्दैन, उसको विचार पनि ल्याउँदैन।
अझै पनि 52% भन्दा माथि छ।
भनाइको मतलब एउटा अवस्था के देखियो अहिले भन्दाखेरि के यी पार्टीहरू बिचमा काटेको ठुटो सखुवाका ठुटो भइसके त? किनभने सखुवा त पलाउँदैन, त्यो त सखुवा त ठुटो हुन्छ, त्यहाँबाट पलाउँदैन। तर एभोकाडो काटिदियो भने त हाँगा निक्लिएर फेरि फल्छ नि। भनेपछि के यी ती भए? एउटा कुरा। दोस्रो कुरो, यिनीहरूका गल्तीबाट अहिलेको राजनैतिक पार्टीले के सिक्यो? यिनीहरूका गल्तीबाट सिक्ने प्रयत्नमा अहिलेको राजनैतिक पार्टीले निकालेको राजनैतिक व्हाइट पेपर के हो भन्दाखेरि हामी अब आयौँ, अब हामी अगाडि जान्छौँ भन्ने कुरामा यिनीहरूको प्रतिबद्धता त प्रष्ट देखिन्छ। तर हामी यहाँ आइपुग्नुको पछाडिको कारण र हिजोका राजनैतिक पार्टीहरूले गरेको कमजोरी के हो भन्ने कुरामा गहिरिएर विश्लेषण उनीहरूले गरेर त्यो कारण खोजेनन् भने त, कारण पत्ता लागेन भने त त्यो समस्याको निवारण त भेटिँदैन नि त। समस्याको निवारण भेटिएन भने त बाटो त, मार्ग त गलत हुन्छ नि त। मार्ग गलत भयो भने त फेरि त्यो उसमा त टुङ्गोमा त पुगिँदैन।
हो।
भन्दा यहाँनिर यो अहिलेको जुन नेपालको यो अहिलेको साइलेन्स हो नि, नेपालको अहिलेको जुन एउटा चुपचाप हरेक मान्छे बसेको कुरो, ऊ कतै बढी झन् बढी निराशामा त गइरहेको छैन भन्ने खालको कुरो देख्न सकिन्छ।